नमस्कार, कार्यक्रम भण्डाफोर.कममा तपाईलाई हार्दिक स्वागत छ। म सञ्जीव रेग्मी। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। प्रहरीले हवाई मार्ग हुँदै युरोप लैजान लागेको कोकिन सहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले 2 किलो 800 ग्राम कोकिन सहित एकजना फिलिपिनो र 3 जना पाकिस्तानी नागरिकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा क्रिस्टिना अवेगर हारो, पाकिस्तानी नागरिक लुइस आर्थर र आयस्ता हुसैन रहेका छन्। विशेष सूचनाको आधारमा छापा मार्दा प्रहरीले काठमाडौँ महानगरपालिका स्थित चाक्सीबारी मार्गको एउटा होटलबाट सुटकेसमा लुकाएर राखेको अवस्थामा कोकिन बरामद गरेको हो। अभियुक्तहरूले बरामद कोकिन ब्राजिल हुँदै हवाई मार्गबाट नेपाल भित्र्याएको र नेपालबाट पाकिस्तानको कराची पुगेर कोकिन फेरि युरोपेली मुलुक लैजाने योजना बनाएको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार कारोबारीहरू ब्राजिल, दुबई तथा नेपाल र कराचीको रुटमा सक्रिय देखिएका छन्। प्रहरीले बरामद गरेको कोकिन अहिलेसम्मकै सबैभन्दा ठूलो परिणाम हो। पक्राउ परेको कोकिनको अवैध बजार मूल्य करिब 5 करोड 60 लाख पर्ने प्रहरीको भनाइ छ। बाँकी यो रिपोर्टबाट।
प्रहरीले युरोप लैजान हवाई मार्ग हुँदै नेपाल भित्राइएको कोकिनसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 2 किलो 800 ग्राम कोकिनसहित पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा क्रिस्टिना अबेगर हारो, पाकिस्तानी नागरिक लुइस आर्थर र आयस्ता हुसेन रहेका छन्। विशेष सूचनाको आधारमा छापा मार्दा प्रहरीले काठमाडौँ महानगरपालिका स्थित चाक्सीबारी मार्गको एउटा होटलबाट सुटकेसमा लुकाएर राखेको अवस्थामा कोकिन बरामद गरेको हो। अभियुक्तहरूले बरामद कोकिन ब्राजिल हुँदै हवाई मार्गबाट नेपाल भित्राएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। नेपालबाट पाकिस्तानको कराची पुगेर कोकिन युरोपेली मुलुक लैजाने योजना रहेको लागु औषध नियन्त्रण ब्युरो प्रमुख प्रताप सिंह थापाले जानकारी गराउनु भएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार कारोबारीहरू ब्राजिल, दुबई तथा नेपाल र कराचीको रुटमा सक्रिय देखिएका छन्। पक्राउ परेकी फिलिपिन्सकी महिला अबेगर एक वर्षे हाउसमेट भिसा लिएर पाकिस्तान गई लुइस आर्थर र आयस्ता हुसेनलाई लिएर ब्राजिल गएकी थिइन्। पाकिस्तानी महिलाहरूले ठमेलमा आएर फिलिपिन्सकी महिलालाई कोकिन दिने क्रममा प्रहरीले यी 3 जनालाई पक्राउ गरेको हो। यिनीहरूको साथबाट नेपालबाट पाकिस्तानको कराची जाने टिकट र सायरा नामको पाकिस्तानी केटीको ठेगाना फेला परेकोले यिनीहरू पाकिस्तान जाने योजनासहित नेपाल आएको प्रहरीको आशंका रहेको छ। यिनीहरूको साथबाट दुईवटा सुटकेसको समाउने डन्डीभित्र 490 को दरले 980 ग्राम फुड पाउडरको सेतो बट्टाभित्र 200 ग्राम, सोली आकारको बट्टाभित्र 385 ग्राम, कफीको दुईवटा बट्टाभित्र 250 का दरले 500 ग्राम, स्याम्पूको बट्टाभित्र 375 ग्राम, कन्डिसनर 390 ग्राम गरी 3 किलो 800 ग्राम कोकिन फेला परेको थियो।
मिति 2071 जेठ 23 गते काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 चाक्सीबारी मार्ग स्थित रहेको ट्र्याकर होम होटलमा बसेका फिलिपिन्स नागरिक पासपोर्ट नम्बर EB39010697 का वाहक वर्ष 37 की कृष्णा अबायगर हारो 1, त्यस्तै पाकिस्तानी नागरिक पासपोर्ट नम्बर AC9945542 कि वर्ष 52 की लुइस आर्थर 1, त्यस्तै पाकिस्तानी नै नागरिक पासपोर्ट नम्बर AP6905981 वाहक वर्ष 46 की आयसा हुसेन गरी जम्मा 3 जना विदेशी महिलाहरूको साथमा रहेको सुटकेसभित्र राखिएको BNS स्याम्पूको दुईवटा बट्टाबाट क्रमशः 375 ग्राम, त्यस्तै 990 ग्राम गरी अलग अलग गरेर जम्मा 765 ग्राम रेक्सोना इफिसियन्ट लेखिएको बट्टाबाट 200 ग्राम, भिल्ला रिका लेखिएको दुई बट्टा कफीको प्याकेटबाट 250 250 का दरले 500 ग्राम सेतो रङको प्लास्टिकको बट्टाबाट 385 ग्राम र सोही सुटकेसको समात्ने डन्डा अर्थात् त्यो जुन लुकाउन मिल्ने जुन ह्यान्डल हुन्छ त्यो ह्यान्डलको पाइपभित्रबाट 490 र अर्को कालो प्याजी रङको सुटकेसको त्यस्तै डन्डीबाट 490 ग्राम समेत जम्मा 2 केजी 830 ग्राम कोकिन लुकाइ छिपाई राखेको फेला परेकोले उक्त कोकिनसहित विदेशी महिलाहरूलाई सोही स्थानबाट पक्राउ गरी यस कार्यालयमा आवश्यक कारबाहीको लागि म्याद थपेर कारबाही भइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु।
प्रहरीले बरामद गरेको कोकिन अहिलेसम्मको सबैभन्दा ठूलो परिमाण हो। नेपालमा कोकिनसहित विदेशी नागरिक पक्राउ परेको यो तेस्रो घटना हो। 4 महिना अगाडि प्रहरीले ब्राजिलबाट काठमाडौँ आएका रेमन जुङ्गुलाई 2.5 किलो कोकिनसहित पक्राउ गरेको थियो। नेपालमा पहिलो पटक करिब 2 वर्षअघि थाई नागरिक सुरारे रात सिन्तोष 1 किलो कोकिनसहित पक्राउ परेकी थिइन्। पक्राउ परेको कोकिनको अवैध बजार मूल्य करिब 5 करोड 60 लाख पर्ने प्रहरीको भनाइरहेको छ। लागु औषधका कारोबारीहरूले नेपाललाई ट्रान्जिट बनाएर अन्य युरोपियन मुलुकहरूमा लागु औषधको कारोबार गरिरहेको पाइन्छ। दक्षिण अमेरिका, श्रीलङ्का लगायतका केही देशहरूमा उत्पादन हुने कोकिनलाई सिधै युरोपेली बजारमा भित्र्याउन कठिन हुने हुनाले कारोबारीहरूले रुटको रूपमा नेपाललाई प्रयोग गर्ने गरेको प्रहरीको विश्लेषण रहेको छ। Bureau report, Bhandapur.com।